81-82मा सञ्चालित योजना तथा कार्यक्रमको संक्षिप्त समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आठौँ वडा सभाबाट स्वीकृत यस वडाको विकासका सन्दर्भमा वडालाई प्राप्त बजेट सिलिङबाट सञ्चालन गरिएका योजना तथा कार्यक्रमहरू अन्तर्गत एकमा पूर्वाधार विकासतर्फ सडक तथा यातायात व्यवस्था, सहरी विकास, सूचना तथा सञ्चार, जलविद्युत, वैकल्पिक ऊर्जा, स्थानीय पूर्वाधार, ग्राभेल, विद्युत पोल, भवन, कलभर्ट निर्माण, सिँचाइ, ह्युमपाइप, तटबन्धन। 2. आर्थिक विकासतर्फ कृषि तथा पशुपन्छी, सिँचाइ उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति तथा पर्यटन, सहकारी तथा गरिबी निवारण, आर्थिक सामाजिक रूपले पिछडिएका वर्गका लागि आय आर्जन, सिलाइ कटाई, ब्युटी पार्लर, बाख्रा वितरण इत्यादि। 3. सामाजिक विकासतर्फ स्वास्थ्य तथा पोषण, शिक्षा, विज्ञान तथा प्रविधि, खेलकुद, महिला, बालबालिका तथा समाज कल्याण संरक्षण, खानेपानी तथा सरसफाई, सामाजिक समावेशीकरण, धर्म संस्कृति जगेर्ना गर्ने खालका कार्यक्रम सञ्चालन गरिएको छ। वन तथा वातावरणतर्फ वन तथा भू संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, विपद जोखिम न्यूनीकरण, जल उत्पन्न प्रकोप नियन्त्रण,
एउटा फाइल मलाई ल।
सुशासन तथा अन्य क्षेत्र, मानव संसाधन विकास, संस्थागत क्षमता विकास, स्रोत परिचालन, स्थानीय योजना तथा तथ्याङ्क। त्यसैगरी नगरपालिकाको निर्णयअनुसार कलभर्ट, सार्वजनिक शौचालय, ग्राभेल बाटो, गोदावरी नदी तटबन्धन, लामीताल भौतिक निर्माण तथा संरक्षण, पत्तरिया क्षेत्रीय बस पार्क विस्तार एवं मर्मत, गाई गोरु व्यवस्थापन, रिङ रोडदेखि तेगरी ठाडो बाटो कालोपत्रे जस्ता कार्यक्रम सञ्चालन गरिएको बेहोरा यस गरिमामय सभालाई अवगत गराउन चाहन्छु। माथि उल्लेखित कार्यक्रम सञ्चालन गर्दा देखिएका चुनौती यस सभामा जानकारी गराउन चाहन्छु। मापदण्ड बमोजिम सार्वजनिक बाटाहरूको क्षेत्र निर्धारण गर्न नसक्नु, जनश्रमदान कागजमा मात्र सीमित हुनु, सार्वजनिक निर्माणको कार्यमा जनचासो नहुनु, निर्माण अगावै र पछि विवादको समस्या हुनु, विकास निर्माण कार्यमा वडाबाट चालिएका पहलहरू, भौतिक निर्माण कार्यमा जनश्रमदान शून्य भएको हुँदा प्रत्येक योजनाको वडा अध्यक्ष लगायत वडा सदस्यहरूले पटक पटक योजना तथा कार्यक्रमको अनुगमन तथा सहजीकरण गरी योजना सम्पन्न गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सहर्ष जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरू, अब म आगामी वर्षको 2082-83मा सञ्चालन गरिने योजना तथा कार्यक्रमहरू बस्ती स्तरबाट प्राथमिकरण भई आएका प्राप्त योजना तथा कार्यक्रमहरू नगर स्तर, वडा स्तरबाट अवलम्बन गरिने नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। गोदावरी नगरपालिकाको मिति 2082-1-24 गतेको प्राप्त पत्रानुसार बजेट सिलिङ बमोजिम यस वडालाई आर्थिक वर्ष 2082-83मा प्राप्त हुने बजेट यस प्रकारको छ। समानीकरण बजेटतर्फ 70 लाख, सूत्रमा आधारित बजेट 47,07,077 पैसा 11, जम्मा बजेट 1,17,07,077 पैसा 11। यस वडा अन्तर्गत स्थित बस्ती स्तरको योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा करिब 204वटा योजना तथा कार्यक्रमहरू माग फारमहरू माग भई आएको यस सभामा जानकारी गराउन चाहन्छु। उक्त योजना तथा कार्यक्रमहरूमध्ये वडा स्तरबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको वडा स्तरबाटै प्राथमिकरण गरिएको र उक्त कार्यक्रमलाई समावेश गरिएको र बस्ती स्तरबाट नै प्राथमिकता निर्धारण गरी नगर तथा प्रदेश सङ्घ सरकारमा सिफारिस गरिने कार्यक्रमहरूलाई समेत सिफारिस गरिने कार्यक्रममा समावेश गरिएको बेहोरा यस गरिमामय सभालाई अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरू, अब म आगामी वर्षको आर्थिक वर्ष 2082-83मा सञ्चालन हुने योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि यस वडाले अवलम्बन गर्ने नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति माग्दछु। गोदावरी नगरपालिकाबाट माथि उल्लेखित बजेट अनुसार 1,17,07,077 रुपैयाँ पैसा 11को बजेट रकमको सीमालाई आधार मानी बस्तीबाट प्राथमिकतामा परेका कार्यक्रमहरूलाई नै वडालाई प्राप्त हुने बजेट रकमबाट सञ्चालन हुने गरी प्राथमिकतामा राखेको छु। यसमा पनि गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने खालका योजना तथा कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेको बेहोरा यसलाई जानकारी गराउन चाहन्छु। बढ्दो सहरीकरण र सरसफाइलाई सार्थकता दिन आधुनिक सहरीकरणको अवधारणा स्वच्छ र सरसफाइ हाम्रो चाहना भन्ने मूल मन्त्रलाई अनुसरण गरिनेछ। वडाको प्राप्त हुने बजेट रकमबाट सञ्चालन हुन नसक्ने योजनाहरू जस्तै गोदावरी नदी नियन्त्रण, लामिताल संरक्षण एवं सम्वर्धन, बस पार्क निर्माण, रङ्गशाला निर्माण, उद्यान निर्माण, खेल मैदान, क्याम्पसको स्तरोन्नति, पत्तरिया चौकमा रहेको पार्क संरक्षण एवं सम्वर्धन, वडा कार्यालय भवन, विद्यालयका भवनहरू, सडकहरू कालोपत्रे गर्ने कार्य, सहरी स्वास्थ्य क्लिनिक, गोदावरी आर्यघाट व्यवस्थापन लगायतका ठुलो योजना तथा नगरका साझा योजना सञ्चालन गर्न नगरपालिका, प्रदेश सरकार तथा सङ्घ सरकार समक्ष सिफारिसका लागि प्राथमिकतामा राखेको छु। आर्थिक वर्ष 2082-83 मा वडा स्तरबाट सञ्चालन हुने विषयगत रूपमा विभाजित कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। पूर्वाधार विकासतर्फ रु 57 लाखबाट प्राथमिकताका आधारमा निम्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सडक यातायाततर्फ बस्ती स्तरमा सडकको सुधार गरी कालोपत्रे सडकको निर्माण कार्य गरिनेछ। गत आर्थिक वर्षमा अधुरा रहेका बाटो, भवन, तटबन्धन जस्ता कार्यक्रमहरूको कार्यान्वयन गर्न प्राथमिकतामा राखेको छु। बस्तीमा विद्युत पावरको समस्या हुँदै आएकोले ट्रान्सफर्मर जडान कार्यलाई प्राथमिकतामा राखेको छु। व्यावसायिक कृषि खेती गर्ने किसानलाई सिँचाइको लागि विशेष पहल गरिनेछ। पूर्ण सरसफाई मुक्त गर्न व्यक्तिगत वा सार्वजनिक शौचालय निर्माण गर्न विशेष प्राथमिकता दिइनेछ। बढ्दो सहरीकरणले गर्दा सफा र स्वस्थ वातावरणका लागि यस वडामा ढल निकासको कार्यक्रमहरू कार्यान्वयन गर्न प्राथमिकतामा राखेको छु। सामाजिक विकासतर्फ 17 लाख, शिक्षाको गुणस्तरीयता कायम हुने खालका शैक्षिक योजना तथा कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छु। शिक्षाको पहुँचबाट टाढा रहेका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यस वडामा बसोबास गर्ने विभिन्न वर्ग, आदिवासी, महिला, ज्येष्ठ नागरिक, बालबालिका, दलित, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, अति विभिन्न गरिब जो राज्यको सेवा सुविधाबाट वञ्चितमा परेका समूहलाई प्रत्यक्ष फाइदा पुग्ने खालका जस्तै आयामूलक, सिपमूलक, जनचेतनामूलक, पोषण, खेलकुद आदि जस्ता तालिम तथा कार्यक्रमहरूलाई समेत सञ्चालनका लागि पहिलो प्राथमिकतामा राखेको छु। यस वडामा रहेका सामुदायिक वन, सरकारी संस्था, कृषक समूहको क्षमता, बाल विकासलाई प्रवर्धन गर्न यस वडाका सङ्घ संस्थाको साझेदारीमा अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न जनजातिका धर्म संस्कृति जगेर्ना गर्ने खालका योजनालाई प्राथमिकतामा राखेको छु। प्राकृतिक विपत्ति न्यूनीकरण गर्न विपद व्यवस्थापनका लागि जगेडा कोष खडा गर्न विशेष प्राथमिकतामा राखेको छु। आर्थिक विकासतर्फ रु 20 लाख, लामिताललाई संरक्षण एवं सम्वर्धन गर्न विशेष प्राथमिकतामा राखेको छु। कृषक समूह, सहकारी सङ्घ संस्थाहरूसँग कार्यक्रम गर्दा 50-50% साझेदारीमा कार्यक्रम सञ्चालन गर्न गरिने नीति लिएको छु। पशुपन्छीतर्फ गाई पालन, भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन कार्यक्रमलाई सघाउ पुग्ने खालका क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। व्यावसायिक कृषि प्रणालीलाई टेवा पुग्ने खालका कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छु। वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 15 लाख, यस वडामा रहेका खाली सरकारी जग्गामा व्यापक रूपमा वृक्षारोपण कार्यक्रम गरी स्वच्छ वातावरणको सिर्जना गर्न वडालाई हराभरा गरी स्वच्छ र सफा सहरको अवधारणा लिएको बेहोरा अवगत गरिन्छ। भविष्यमा हुन सक्ने मानवीय जोखिमलाई मध्यनजर गरी यस आर्थिक वर्षमा विपद व्यवस्थापन कोषको व्यवस्था गर्न छिट्टै वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गरी विपद व्यवस्थापन कोष खडा गरिनेछ। सुशासन तथा अन्य क्षेत्रतर्फ रु 7 लाख, मानव संसाधन विकास, संस्थागत विकास, क्षमता विकास, संस्थागत पूर्वाधार, नागरिक वडापत्रको निकट भविष्यमै सञ्चालनको प्रक्रियामा लगिनेछ। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरू, अब म माथि उल्लेखित कार्यक्रम बाहेक वडालाई प्राप्त हुने रकमले सम्पन्न हुन नसक्ने भएकाले गोदावरी नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकार समक्ष सिफारिस गरी सञ्चालनका लागि अनुरोध गर्ने नीति लिएको छु। यस नवौँ वडा सभालाई सम्पन्न गर्नमा विभिन्न बस्ती स्तरमा का क्रममा अर्थपूर्ण सहभागिता जनाई उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी योजना छनौट कार्यमा सहजीकरण हुने आम नागरिक र कार्यपालिका सदस्य, वडा समितिका सदस्य, वडा सचिव, कर्मचारीहरूज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।